सांस्कृतिक पार्कमा हिजो हाम्रो अग्रज नेतृत्व स्वर्ग दिवंगत ध्यानबहादुर राईज्यूको स्मृति गर्न चाहन्छौँ। उहाँले यो साकेला पार्कलाई 2052 सालमा कार्यपालिका बैठकबाट किराँत राईहरूलाई साकेला सांस्कृतिक पार्कको निमित्त उपलब्ध गराउनुभयो। जग्गा खरिद गर्दा एक सुक्का एक रुपियाँ कमिसन मागेको छ कि छैन? मलाई लाग्छ, विश्वास छ, त्यो जग्गा हामीले मिलाउँदा त्यहाँ एक रुपियाँ कमिसन पनि कसैले खाएको छैन, एक रुपियाँ अपचलन पनि प्रतिष्ठानको गरेको छैन। त्यो म विश्वास दिलाउन चाहन्छु।
चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 7 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 7 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्ता रहनु रहेको।
प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु।
धन्यवाद। स्वागत गर्दै आफ्नो अध्यक्षको मन्तव्य राखिदिन हुनको लागि सम्पूर्ण सुनसरीभरिका किराँत राईहरूले जानेको, मानेको, पत्याउनु भएको साझा स्वतन्त्र एवं गौरवशाली संस्था किराँत राई आयोगका सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका सचिव, आजका कार्यक्रम सञ्चालक शम्भु पृथक राईज्यू र सहसचिव केशव राईज्यू। किराँत राईहरूको महान चाड साकेला उभौलीको आज वडा स्तरीय साकेला सिली प्रदर्शनी एवं समापन कार्यक्रमका प्रमुख अतिथि माननीय एवं धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथिको रूपमा किराँत राईका केन्द्रीय कार्य समितिका उपाध्यक्ष, पूर्व केन्द्रीय अध्यक्ष एवं निवर्तमान धरानका मेयर तिलक राईज्यू, माननीय मन्त्री सुदन किराँतीज्यू, जिल्ला सल्लाहकार प्रदेश कार्य समितिका उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरूमा र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत, जय सुम्निमा पारुहाङ। हामी सुम्निमा र पारुहाङलाई साँची राख्दै आज साकेला उभौली हजारौँको सङ्ख्यामा उपस्थित भएर सिली प्रदर्शनी गरिरहेका छौँ। यो हाम्रो सिली प्रदर्शनी मात्र होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो आधार हो र हाम्रो पुस्ता हस्तान्तरणको यो एउटा कार्यक्रम पनि हो। त्यसैले यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीले 18 गतेदेखि हरेक दिनमा कम्तीमा 3वटा कार्यक्रम सहभागी हुँदै आज सम्पूर्ण वडाहरू भाषिकहरूको उपस्थितिमा हामी कार्यक्रम गरिरहेका छौँ। म अध्यक्ष वडा किराँत राई वडा कार्य समितिको अध्यक्षज्यूहरूलाई, भाषिक अध्यक्षज्यूहरूलाई म अध्यक्षताको आसन गर्न पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ म यो भन्न चाहन्छु कि यो साकेला सांस्कृतिक पार्कमा हिजो हाम्रो अग्रज नेतृत्व स्वर्ग दिवंगत ध्यानबहादुर राईज्यूको स्मृति गर्न चाहन्छौँ। उहाँले यो साकेला पार्कलाई 2052 सालमा कार्यपालिका बैठकबाट किराँत राईहरूलाई साकेला सांस्कृतिक पार्कको निमित्त उपलब्ध गराउनुभयो। त्यसपछिका नेतृत्वज्यूहरूले टिका दत्त राई, निवर्तमान तिलक राईज्यू, हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई भनेर हामीले दक्षिणपट्टि अझै 2.5 बिघा भन्दा बढी जग्गा माग गरेका थियौँ। उहाँले हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँहरूप्रति म नेतृत्वको हिसाबले सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र माननीयज्यूलाई म प्रस्ताव पनि राख्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। लाखौँ किराँतीहरूको यो आस्थाको धरोहर हजुरले दक्षिणपट्टि मेयर हुँदाखेरि कार्यपालिका बैठकबाट बढाइदिनु भयो। यसलाई व्यवस्थित गर्न चारैतिर पर्खाल लाउनको निमित्त र यहाँ 3000 भन्दा बढी मानिसहरूले एकैचोटि हलभित्र कार्यक्रम गर्ने साकेला सभा हल निर्माणको निमित्त मलाई पक्कै पनि लाग्छ उहाँले यस वर्ष उहाँको पहलमा 7 करोड भन्दा बढी पैसा छुटाइदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ र अनुरोध पनि गर्न चाहन्छौँ। किनकि उहाँले बोलेपछि त्यो शिलाको अक्षर बराबर हुने भएको हुनाले पक्कै पनि लाग्छ उहाँले बोल्नुहुन्छ। कन्जुसाइ नगरिकन फेरि त्यसको उहाँप्रति ऋणी हामीले उहाँलाई माननीय जसरी बनायौँ अत्याधिक मत दिएर त्यो ऋणी त हामी हुने नै छौँ। र म यस कार्यक्रममा मार्फत अर्को कुरा जोड्न चाहन्छु। माननीय हर्क साम्पाङज्यू अध्यक्ष, म उपाध्यक्ष र किराँत चार किराँत जन्य संस्था सदस्य भएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण जो धरान 20 स्थित वाबुक डाँडा चिन्ने डाँडामा बनाउँदैछौँ, त्यो सन्दर्भमा म सानो कुरा राख्दै बिदाउन चाहन्छु। त्यहाँ हामीले हाम्रो दाताहरूले दिनुभएको आर्थिक सहयोगबाट धेरै जग्गा लिइसकेका छौँ। 95% जग्गा हामीले व्यवस्थापन गरिसकेका छौँ, खरिद गरिसकेका छौँ। त्यहाँ खरिद भएको जग्गा कुनै पनि एक धुर कुनै व्यक्तिको नाममा छैन। त्यो सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा रजिस्ट्रेसन पास गरेर हामीले जग्गा लिएको म जानकारी गराउन चाहन्छु। त्यहाँ अहिले सरसफाइ भइरहेको छ, डिपिआरको अन्तिम तयारी भइरहेको छ। सुम्निमा र पारुहाङको प्रतिमाको निमित्त चार किराँत जन्य संस्थाहरूले त्यसलाई चित्रण गरिरहनु भएको छ, अन्तिम रूप दिन आँट्नु भएको छ। त्यसैले अब केही महिनापछि त्यहाँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माण स्थलमा संसारको अन्ली वान नम्बर 1 सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्नेछ। हामीले शिलान्यासमा पनि भनेका छौँ। त्यहाँ जग्गा धनीहरू श्यामकुमार राई, दिपेन राई, झरना राई, थुप्रै प्रेम राई, त्यहाँ थुप्रै जग्गा धनीहरू हुनुहुन्छ। तपाईँहरूले सिधा सम्पर्क गर्नुहोस्। तपाईँहरूसँग कसैले त्यो जग्गा खरिद गर्दा एक सुक्का एक रुपियाँ कमिसन मागेको छ कि छैन? मलाई लाग्छ, विश्वास छ। त्यो जग्गा हामीले लिँदा त्यहाँ एक रुपियाँ कमिसन पनि कसैले खाएको छैन, एक रुपियाँ अपचलन पनि प्रतिष्ठानको गरेको छैन। त्यो म विश्वास दिलाउन चाहन्छु। किराँत राईका जिल्ला कार्य समिति, त्यो समितिको उपाध्यक्षको हिसाबले मैले यो विशाल उपस्थित कार्यक्रममा बोल्नुपर्ने हुन्छ। र अन्त्यमा अब हामी फास्ट ट्र्याकमा जानेछौँ। हाम्रा निर्णायकज्यूहरूलाई यो औपचारिक कार्यक्रमको विषयमा हामीले नाच स्थलहरूमा वडा वडामा हामीले पठाउँदैछौँ। त्यसैले तपाईँहरू तयारी रहनको निमित्त, निर्णायकज्यूहरूलाई तयारी रहनको निमित्त विनम्र आग्रह अनुरोध गर्दै फेरि पनि उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रा अतिथि पाहुनाज्यूहरूलाई स्वागत गर्दै यो कार्यक्रमलाई, भव्य कार्यक्रमलाई सम्पन्न गर्न आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग प्रदान गर्नुहुने मनका धनी दाताहरूप्रति सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पहलवान।
दशमी ध्यानबहादुर राईको पुर्व मेयर भानबहादुर राईको श्रीमती अर्धाङ्गिनी हुनुहुन्छ उहाँ।
म हिजो मात्रै आइपुगेको।
र आज चाहिँ ध्यान म्याम आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम एकदम हजुर हजुर।
कति हिजो आइपुग्नु भयो कि आज आइपुग्नु भएको?
होइन, हिजो आइपुगेको, हिजो बेलुका आइपुगेको।
हिजो आइपुग्नु भएको?
हजुर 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 हजुर, भइसक्यो।
ए, र यहाँ शिलान्यास भयो है, सक्यो है।
हजुर हजुर
हाम्रो धरानको विकासको लागि ठुलो योगदान रहेको थियो उहाँको होइन। अब उहाँको चाहिँ यहाँ जुन साकेला पार्कमा होइन, जुन यो जग्गा पनि उहाँकै पालोमा चाहिँ दिनुभएको थियो होइन।
हो, एकदम एकदम एकदम।
यहाँ
यो वृक्षारोपण रोप्नेदेखि लिएर यहाँ झार उखुल्नेदेखि लिएर सबै हामीले गरेको यो चाहिँ
हो, अनि आज चाहिँ बल्ल यहाँ चाहिँ उहाँको शालिग बन्न लागिरहेको छ। यहाँको अनुभव अनुभूति कस्तो भइरहेछ?
होइन। म एकदम खुसी छु। सबैभन्दा ठुलो कुरा के भन्छ, यायोखाले हामीलाई हेल्प गर्नुभयो, उहाँहरूलाई एकदमै यहीँदेखि म उहाँहरूलाई एकदमै एकदम धन्यवाद भन्न चाहन्छु होइन। त्यसमाथि हाम्रो माननीयज्यू प्रसाम्पाङ, सुदन किराँती लगायत म अब सबैजनाको उ गर्न सक्दिनँ। राजेन्द्र राई यायोखा अध्यक्ष अनि सचिव उहाँ के भन्छ हाम्रो के भन्छ समथिङ, उहाँहरूलाई एकदम एकदम उहाँले मलाई एकदम उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम खुसी छु म आज, एकदम खुसी। आज म यस्तो दङ्ग परेको छु। यो ठाउँ हामीले सानो सानो बिरुवा रोपेको आज यो म आफै हराउने ठाउँ भएछु। अब यो 20-25 होइन, यो झन् 30 वर्ष भइसक्यो यो पार्क बिर्ना परेको। यहाँ आउँदाखेरि मेरो श्रीमानको याद आइरहेछ। उहाँहरू स्वर्गमा भए पनि हामीलाई हेरिरहनुहोस् है, उहाँको आत्माले पनि शान्ति पाउनु, म त्यही भन्न चाहन्छु आज एकदम। हजुर एकदम।
हुन्छ म्याम, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो कोपिला राई। हजुर हस्।
धन्यवाद।
ए।
आएका सुनसरीका सल्लाहकार, सामाजिक व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय व्यक्तित्व किशोर राईज्यू।
त्यसलाई आत्मसात गर्दै ग्रहण गर्नुपर्ने भनेको चाहिँ यो देशको राजनीतिक अवस्था र सामाजिक अवस्थामा हाम्रो भूमिका र हाम्रो नेतृत्व यो निरन्तर रूपमा सप्तकोशी जस्तो बगिराख्नु पर्दछ। हामी अहिले एउटा सानो छोटो अवधिमा लोकतान्त्रिक गणतन्त्रको एउटा सुन्दर एउटा हामीले व्यवस्था स्थापित गर्यौँ। हामी अहिले त्यो अभ्यासमा, त्यो कोर्समा हामी जस्ता धेरै जाति, जनजाति र अरू अन्य उच्च जातिहरू, सामान्य जातिहरूले आफ्नो परम्परालाई, संस्कृतिलाई, आफ्नो जातिलाई यो देशको मात्र होइन, अब यस संसारको, विश्वको उत्कृष्ट वर्गको रूपमा स्थापित गर्नको लागि अहिले हामीले सङ्घर्ष गरिराख्नु परेको छ र त्यो सङ्घर्ष अहिले घट्ने क्रम होइन, अब बढ्ने क्रम छ। हामीले अहिले यो सानो छोटो समयमा हामीले हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा बाक्लो एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो ठाकथोलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, श्रम संस्कृति पार्टी अगाडि आइरहेको छ, यो पनि एउटा यो किराँतहरूको, राईहरूको एउटा जितको सङ्केत हो, एउटा आशाको किरण अहिले झल्केको अवस्थाहरू हामीले देखिरहेका छौँ। तर अहिले यो कोशीमा, अहिले चलेको यो कोशीमा, सरकारी नामको कोशीमा विगतदेखिको हामीले किराँत प्रदेशको जुन नामकरणको कुराहरू छन्, त्यो नाम सँगसँगै किराँतहरूको आफ्नो अस्तित्व र हाम्रो हैसियतको कुराहरू हामी गरिरहेका छौँ। त्यो आन्दोलन, त्यो माग अहिले सकेको होइन साथीहरू। यो केही समय राजनीतिक कारणले अहिले अलिकति ओझेलमा परेको अवस्था मात्र हो, तर किराँत यायोखाले यो मागलाई एक नम्बर मागको रूपमा हिजो पनि लिएको थियो, आज पनि लिएको छ, भोलि पनि लिनेछ। त्यो क्रममा अहिले यो प्रदेशभरि जुन किसिमको एउटा अहिले सामाजिक विकास मन्त्रालय अन्तर्गतको अहिले यो सरकारी कामकाजका लागि जुन भाषाका कुराहरू अहिले जुन तीव्र गतिमा तयारी भइरहेको छ, हामीले सुन्नेमा आएको छ राईहरूको धेरै बोल्ने भाषा भएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो छ भन्ने कुराहरू सुनिरहेका छौँ हामीले। साथीहरू, हामी भन्न चाहन्छौँ राईहरूको धेरै भाषा भए पनि राईहरू अलिकति अरूभन्दा पनि एक्स्ट्रा अर्डिनरी भएको हिसाबले पनि अहिले हामीलाई कम्तीमा पनि सम्बोधन गरेर राज्यले हाम्रो उपस्थिति र हाम्रो चाहिँ एउटा चाहिँ गर्वको एउटा चाहिँ मागलाई, हाम्रो आवश्यकतालाई महसुस गरेर चाँडोभन्दा चाँडो अहिलेको सामाजिक विकास मन्त्री लगायत समितिका साथीहरूले अहिले हामीले राईहरूको दुईटा भाषालाई हामी शुभारम्भ गर्नेछौँ। त्यसरी नै अरू चाहिँ राईभित्रका पनि चाहिँ भाषाहरूलाई हामी क्रमिक रूपमा त्यसलाई स्थगित गर्नुको लागि चाँडोभन्दा चाँडो केन्द्र कार्य समितिले राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै बैठक र भेला र छलफलबाट चाहिँ अब हामीले दुईटा एक तीरमा दुई शिकार भने जस्तै हामीले किराँत प्रदेश र भाषालाई हामीले यो प्रदेशमा सम्पूर्ण यहाँको कार्यालय, सरकारी कार्यालय मात्र होइन, यो भूगोललाई नै किराँत यायोखाको गर्जन र उपस्थिति देखाउनको लागि सबै एकजुट हौँ र त्यो कार्यक्रममा मात्र हाम्रो चाहिँ किराँत राईहरू यस्ता चाहिँ कार्यक्रमहरूमा, खुसीको कार्यक्रमहरूमा मात्र भेला हुने होइन। यो देशमा निर्णय गर्ने बेलामा यो देशको विभिन्न चाहिँ घटनाक्रमहरूमा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबैलाई आह्वान गर्दै, अपिल गर्दै यो भव्य समारोह अति नै व्यवस्थित तरिकाले यति दुःखका साथ साथीहरूले, कार्य समितिको साथी, विशेष गरेर हाम्रो अध्यक्ष राजेन र राई लगायत पदाधिकारी साथीहरू, सबै साथीहरू, विभिन्न इकाइका साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य गर्न चाहन्छु। हवस् त, जय किराँत।
मन्तव्य राखिदिनु हुनको लागि म किराँत राई यायोखा केन्द्रीय कमिटीका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय सामाजिक व्यक्तित्व, आजको यो विशेष समारोह कार्यक्रमका विशिष्ट अतिथि तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक किराँत राई आयोगका सुनसरीका सचिवज्यू, किराँत राई आयोगको वार्षिक रूपमा सम्पन्न हुने साकेला सिली प्रतियोगिता समापन समारोह सुनसरीको अध्यक्ष, आजका सभाका अध्यक्ष राजेन्द्र राईज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित माननीय हर्क साम्पाङ राईज्यू, किराँत राई यायोखाका उपाध्यक्ष दोर्गोजी, पूर्व मन्त्री सुदन किराँती राईज्यू, किराँत राई यायोखा केन्द्रीय कार्य समितिका सदस्य सुनसरी इन्चार्ज मानभगत चामलिङ राईज्यू, प्रदेश कार्य समितिका उपाध्यक्ष साथीहरू, जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, धरानका सामाजिक व्यक्तित्वलाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र यो सुनसरीको यो चाहिँ कार्यक्रम मार्फत सबैलाई शुभकामना पनि दिन चाहन्छु र सहयोगी र सहभागी महानुभावलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। हामी किराँत राई समुदायहरू संस्कृतिसँग, हाम्रो प्रकृतिसँग हामी अत्यन्तै अन्योन्याश्रित सम्बन्ध राख्दछौँ। प्रकृति र संस्कृतिसँग हाम्रो धेरै ठुलो लगाव रहेको छ। यद्यपि अहिलेको चाहिँ आधुनिक समाज र आफ्नो थाक थलो छोडेर चाहिँ विविध कारणबाट बसाइसराई होस् या त वैदेशिक रोजगारमा जाने क्रममा यो संस्कृतिमा अलिकति विविधता आइरहेको छ। समय अनुकूल हामीले त गर्न थालेको छौँ, समय सापेक्ष ढङ्गबाट त्यसलाई चाहिँ परिमार्जित गर्दै गइरहेको छौँ। हाम्रो थाक थलोमा त्यहाँ यस्तो नहुन सक्यो, फरक ढङ्गबाट हामी मनाउने हाम्रो चालचलन र अभ्यासहरू थियो होला, तर हामीले जुन अभ्यास गर्दै आयौँ सुनसरीमा विशेष रूपमा चाहिँ त्यो मान्यताका साथ यो हिजो मलाई लाग्छ चाहिँ 54-55 सालदेखि यो निरन्तर निरन्तर यो चाहिँ हुँदै आइरहेको छ। अघि हामीले सम्झ्यौँ पूर्व मेयर ज्ञानबहादुर राईलाई, हाम्रा सुनसरीका अग्रज व्यक्तित्वहरूलाई, मैले अघि मुखाधन राईज्यूलाई पनि मैले देखिरहेको थिएँ, हाम्रो सुनसरीका पूर्व अध्यक्ष मञ्चमा देखिरहेको छुइनँ। म सबैलाई सम्झन चाहन्छु र सबैलाई कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। हामीले यो माहौललाई, यो हाम्रो जनसागरलाई हामीले शक्तिमा बदल्ने प्रयत्न र प्रयास गर्नुपर्छ। किराँत राई यायोखाले यो शक्तिमा बदल्ने प्रयत्न हामीले त्यसलाई चाहिँ सार्थकता प्राप्त गरिरहेको छैनौँ। हामीले आफ्नो संस्कार संस्कृतिलाई स्थापित गर्ने, प्रदेश सरकारमा नामाङ्कनको विषयमा हामीले गरेका ती अभियान र आन्दोलनहरू अहिले पनि निरन्तर जारी रहेको छ। केन्द्रीय कार्य समितिले गरेका ती कार्यक्रमहरू र स्थानीय तहमा हाम्रो भाषा हक अधिकारका कुराहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने छ। त्यस कारणले गर्दा यो जनसागरलाई, यो एउटा एकतालाई हामीले राजनीतिक रूपमा चाहिँ त्यसलाई क्यास गर्नु जरुरी छ। यद्यपि किराँत राई आयोगले त्यो सकेको छैन, तर केही एउटा चाहिँ व्यक्तिहरूले, प्रविधिहरूले त्यसलाई चाहिँ क्यास गरिरहेको अहिले अवस्था छ। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। सम्भावना हो मान्छेको चाहिँ मनको चाहिँ एउटा चाहिँ व्यक्त अव्यक्त भावनाहरू, त्यो मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई जसले समात्न सक्छ त्यसले नै राजनीतिक रूपमा, सामाजिक रूपमा त्यसलाई चाहिँ फर्को मार्ने सक्ने रहेछ। अहिले हामीले देखिरहेको छौँ निवर्तमान मेयर हर्क साम्पाङज्यू मेयर हुन सफल हुनुभयो, अहिले माननीय मात्र हुनुभएको छैन, यो देशको अहिले चाहिँ मूल प्रवाहमा पुग्न सफल हुनुभएको छ। म यो मञ्चबाट उहाँलाई बधाई शुभकामना पनि दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, यो मानव सागर र मान्छेको व्यक्त अव्यक्त भावनाहरूलाई चाहिँ जसले सङ्ग्रह गर्न सक्छ, जसले त्यसलाई क्यास गर्न सक्छ, जसले त्यसलाई दोहोऱ्याउन सक्छ, त्यसले नै नतिजा ल्याउने रहेछ।
तर त्यो दीर्घकालीन कसरी बनाउने भन्ने कुरा नेतृत्वले सोच्ने हो। अहिले व्यक्त अव्यक्त भावनाहरूलाई उहाँले क्याच गर्नुभएको छ। म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। हिजो अस्ति मात्रै भर्खरै हेरेँ मैले भिडियो सामाजिक सञ्जालहरूमा, त्यसमा सुदन किराँती समेत जोडिन पुग्नु भएको छ। उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरू दुवैजना उमेरको हिसाबले दुवैजना मेरो भाइहरू हुनुहुन्छ। मभन्दा 7-8 वर्ष कान्छो हुनुहुन्छ। दुवैजनाको इतिहास मलाई राम्रो थाहा छ। हर्क साम्पाङ बुद्धचोकमा जन्मिनुभयो, पहाडमा हुर्किनुभयो, हाम्रै चाहिँ समाजको भाइ हुनुहुन्छ। सुदन किराँतीलाई यहाँहरूले कसरी चिन्नु भएको छ? सांसदको रूपमा चिन्नुभयो होला, पूर्व मन्त्रीको रूपमा चिन्नुभयो होला। उहाँको पनि एउटा कर्मथलो धरान 18 हो, उहाँको कर्मथलो पनि धरान 18 हो। दुवैजना धरान 18लाई कर्मथलो बनाएर अहिले चाहिँ एक हल गोरुको रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ। म दुवैजनालाई शुभकामना दिन चाहन्छु। तर स्वभावको हिसाबले दुईजना कति अगाडि बढ्न सक्नुहुन्छ उहाँहरूलाई पनि म विचार गर्न आग्रह गर्न चाहन्छु। सुदन किराँती हामी लक्का जवान भएर समाजको नेतृत्व गरिराख्दाखेरि भोजपुरबाट धरानमा आउनुभयो, उहाँ भर्ती भिड्नुभयो, भर्ती भिडेर सफल हुनुभएको भए के हुन्थ्यो मलाई थाहा भएन, तर अहिले समाजमा योगदान दिइरहनु भएको छ, पूर्व मन्त्री हुनुभयो। अहिलेसम्म फेरि चाहिने होइन नविरक्तिकन, आलस्य नभइकन होइन समाजलाई परिवर्तन गर्छु भनेर फेरि राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको भावनाहरू सुने मैले, म उहाँलाई शुभकामना दिन चाहन्छु। हर्क साम्पाङ राईजीलाई पनि शुभकामना दिन चाहन्छु। हिजो हामीले धरान उपमहानगरपालिकाको मेयरको रूपमा उहाँले गरेको काम कारबाहीको रूपमा हामीले छुट्टै विचारहरू राखेको छौँ। त्यो छुट्टै विचार हामी आज पर्यन्त भोलिसम्म राख्दैनौँ, तर अहिलेको परिस्थिति परिवर्तन भएको छ, यसलाई अन्यथा नलिनुहोस्। उहाँ हामीभन्दा माथि पुगिसक्नु भएको छ, राष्ट्रिय राजनीतिमा चाहिँ एउटा निर्णायक भूमिकामा पुग्नु भएको छ। अहिलेको सरकारमा उहाँहरूकै भावना बगिरहेको छ। अहिले नयाँ शक्तिहरूले राज्य चलाइरहेको छ। त्यो नयाँ शक्तिको बिचमा उहाँ पनि पार्टीको नेतृत्व गरेर राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको पार्टी 7 सिट रहेको पार्टी छ, त्यसले निर्णायक कुराहरू गर्न सक्छ। यो सङ्ख्या ठुलो त होइन, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो 7 सिटले धेरै ठुलो अर्थ राख्छ। अहिलेको सत्तारूढ रहेको पार्टीमा उहाँले सहमति दिनुभयो भने दुई तिहाई पुग्छ। त्यो दुई तिहाईले संविधानको हरेक धाराहरू चाहिँ संशोधन गर्न सक्छ। त्यसमा धरानका थुप्रै विकास निर्माणका कुराहरू हुन सक्छन्, किराँतीहरूका थुप्रै मागहरू त्यो संविधान संशोधन गरेर हामीले प्राप्त गर्न सक्छौँ। त्यो माननीय हर्क साम्पाङ राईले गर्न सक्नुहुन्छ। अहिलेको सरकारलाई नाकमा उहाँले चाहिँ नत्ती लाग्न सक्नुहुन्छ, उहाँले सकारात्मक भूमिका र निर्णायक भूमिका खेल्नुभयो भने। त्यस कारणले गर्दा म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु। तर यही स्मरण पनि गराउन चाहन्छु, उहाँले एउटा आन्दोलन गर्नुभयो, एउटा मान्छेका व्यक्त अव्यक्त भावनाहरूलाई सार सङ्ग्रह गरेर मेयर बन्नुभयो। अहिले राष्ट्रिय पार्टीको त बन्न सक्नु भएन, तर राष्ट्रिय पार्टी बन्नुभयो, तर निर्णायक ठाउँमा पुग्नु भएको छ। उहाँले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। उहाँले यो सुनौलो मौकालाई गुमाउनु हो भने उहाँको फर्कने सम्भावना म त्यति देख्दिनँ। तर सुदनजी, अर्का साम्पाङ राईज्यू, उहाँलाई शुभकामना दिन चाहन्छु। तर एउटा स्मरण पनि गराउन चाहन्छु, जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले एउटा परिस्थिति निर्माण गर्यो र जेनजी आन्दोलन स्थापित भइरहँदाखेरि जेनजी आन्दोलनलाई एउटा पक्षहरूले, एउटा व्यक्तिहरूले त्यसलाई हाइज्याक गरेर सुशीला कार्कीको सरकार बन्यो र त्यही हाइज्याक गर्दै गर्दै निर्वाचन भयो र त्यही निर्वाचनबाट अहिले एउटा पार्टी पुगेको छ। त्यसै कारणले गर्दा मैले अघि भनेको थिएँ कि सुदन किराँती के जोडिनु भएको छ, त्यसै गरी जेनजी आन्दोलनले हाइज्याकमा परेको जस्तो हर्क साम्पाङको अभियान र आन्दोलन हाइज्याक नहोस् र उहाँहरू दुईजनालाई, उहाँहरू युवा जुझारु हुनुहुन्छ, उहाँले थुप्रै काम गर्नु सक्नुहुन्छ। त्यो काममा धरान, सुनसरी र पूर्व नछुटोस् र किराँत समुदायहरू नछुटोस्, यिनै शुभकामना दिन चाहन्छु। र अन्तमा किराँत र यायोका सुनसरी यो राजनीतिक थलो होइन, तर यहाँ आएर यो मञ्चबाट थुप्रै व्यक्तिहरूले, थुप्रै पार्टीहरूले, थुप्रै सामाजिक संस्थाहरूले यसलाई सदुपयोग गर्न सक्नुहुन्छ, सदुपयोग गरिरहनु भएको होला। तर यसलाई किराँत राई यायाखाको म पूर्व पदाधिकारी भएको नाताले अहिलेका वर्तमान साथीहरूलाई र यहाँलाई के आग्रह गर्न चाहन्छु भने यो मञ्चको दुरुपयोग चाहिँ हामी हुन दिँदैनौँ। दुरुपयोग कसैले गर्नु पाउँदैन। तर यहाँ आइराख्दाखेरि राजनीतिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू हामीले यो मञ्चबाट प्रस्तुत गर्नु पर्ने हुन्छ। किन किराँत राई यायाखा पनि सामाजिक संस्था हो। यसले थुप्रै कुरा माग र मुद्दा राख्छ। त्यो माग र मुद्दाहरू राजनीतिक प्रविधि, राजनीतिक प्रकृतिकै छ। राजनीतिक पार्टीहरूले नै त्यसलाई स्थापित गर्न सक्छ। त्यसो भएको हुनाले पनि किराँत राई यायाखा चनाको भएर र हाम्रो समुदाय पनि चनाको भएर अगाडि बढ्नुपर्ने बाध्यता, जिम्मेवारी र जवाबदेहिता रहेको हुनाले यो सबै पक्षहरूलाई सन्तुलन कायम गरेर जानुपर्ने किराँत राई यायाखाको समेत जिम्मेवारी र दायित्व भएको हुनाले यो साकेला उभौलीको सन्दर्भमा यो समापन समारोहमा प्रमुख अतिथि र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू र साकेला सिली प्रदर्शनी कार्यक्रममा सहभागी हुनुहुने प्रतियोगी अप्रतियोगी सबै साकेला सांस्कृतिक समूहलाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
विशेष गरेर किराँत राई यायखाले आज धरान उपमहानगरपालिकाको यो प्राङ्गण, धरान उपमहानगरपालिकाको यो भूमिमा जुन किसिमको चाहिँ एउटा साकेला सिली प्रदर्शनी गरेर चाहिँ नि किराँत राई यायखाहरूको सांस्कृतिक पर्वलाई एउटा उत्सवमय ढङ्गले समापन गर्न गइरहेको छ। म किराँत राई यायखा सुनसरीलाई विशेष विशेष गरेर म बधाई, म धन्यवाद दिन चाहन्छु। हामीले अवलम्बन गरेको संस्कार संस्कृतिहरूलाई हामीले उत्सवको रूपमा जुन ढङ्गले यो स्तरबाट हामी मनाइरहेका छौँ, निश्चय नै हाम्रो भाषा, लिपि, संस्कार, संस्कृतिहरू हामीले नै बचाउनुपर्छ र हामीले नै बचाउने हो। त्यसका निम्ति हामीले नै पहल कदमी लिनुपर्छ भन्ने कुरा यो यायखाको यो विशेष भूमिका र पहल कदमीलाई हामीले सलाम गर्नुपर्दछ। किन भन्दाखेरि हामीले हाम्रो संस्कार संस्कृतिहरू त्यतिकै निर्माण भएर फुत्त आएर दिएका होइनन्। एउटा लामो इतिहास, एउटा लामो चाहिँ समय गुजारेर हाम्रा पुर्खाहरूले निर्माण गरेका पर्व र उत्सव हुन्। यो प्रकृतिसँग जोडेको हाम्रो संस्कृति हो। त्यसैले गर्दा यो होली पर्वलाई हामी चाहिँ नि यो उल्लासमय ढङ्गले मनाइरहेका छौँ र यो अवसर योमा चाहिँ जुन किसिमको कार्यक्रमको आयोजना गरेर सबै कार्य समितिहरूलाई एउटा चाहिँ उत्प्रेरित गरेर यो जोड्ने काम यायखाले गर्दै आएको छ। यो असाध्यै महत्त्वपूर्ण छ र आज अघि पनि मैले भने एउटा सांस्कृतिक उत्सवको रूपमा यो जुन साकेला सिलीको समापन कार्यक्रमको आयोजना गरिराख्नु भएको छ, यो प्रदर्शनी कार्यक्रममा सरिक हुनुभएका धरान लगायत अन्य विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका सम्पूर्ण सहभागी, सिली प्रदर्शनीमा सहभागी हुनुभएका आदरणीय महानुभावजीहरू, यो प्रदर्शनीलाई भव्य र सभ्य रूपमा सम्पन्न बनाउनको निम्ति यो उत्सवमा सरिक हुनुभएका आदरणीय धरानवासी र धरानभन्दा बाहिरका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो साकेला होलीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
टाढा टाढाबाट सिलीको निम्ति उपस्थित हुनुभएका आदरणीय किराँती तथा गैर किराँती दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ मात्रै उपस्थित छैनौँ, यी मिडियाका कारणले सात समुद्र पारीबाट पनि यतिखेर हामीलाई यो पार्कमा तपाईँहरूले हेरिराख्नु भएको छ। सायद तपाईँहरूले मात्रै हेर्नु भएको छैन होला, हाम्रा ती पुर्खाहरूले पनि यो साकेला पार्कमा भव्य रूपले हामीले मनाइरहेको, मानिरहेको प्रकृति, मानिरहेको पुर्खा र सम्झिरहेको पितृहरूले हामीलाई हेरिराख्नु भएको होला। मेरो लामो कुरा छैन। पहिला पहिला हाम्रो बाजेहरू धरानमा, उर्लाबारीमा, बिर्तामोटमा या दमक, गाईघाट जताततै औलो लाग्छ भनेर डरले पहाड निस्किन्थे। अनि तर विगत 20-25 वर्षदेखि पहाडका मान्छेहरू बसाइ झरे, मान्छेसँगै बसाइ सरेर साकेला पनि अहिले धरान पो झरेछ, गाईघाट झरेछ, उर्लाबारी र दमक बिर्तामोटहरूमा हाम्रो संस्कृति पनि बसाइ सरेर झरेको छ। अब यो धरान हामीले भनिराख्नु पर्दैन, यो एउटा पुरानो सहर हो, पूर्वी नेपालको यो एउटा फोक्सो हो, शरीरको फोक्सो जस्तै धरानले फेरेको सासले यो देशको कस्तो स्वास्थ्य हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले धरानमा हुने सांस्कृतिक, सामाजिक, राजनैतिक गतिविधिले संसारमा सन्देश दिने गर्दछ। त्यसकारणले हरेक दृष्टिकोणबाट, हरेक कोणबाट हामीले हाम्रो उपस्थितिहरूमा, हामीले हाम्रो प्रस्तुतिहरूमा, हामीले हाम्रो कृतिहरूमा धरानको इज्जतलाई ढान्ने, नेपालको इज्जतलाई ढान्ने, नेपालीको इज्जतलाई ढान्ने स्तरबाट दिनुपर्छ भन्ने मलाई लाग्दछ। आज यो देशमा विभिन्न जात जाति भाषा भाषी छ, ती आदिवासी जनजाति पनि भन्छन्, ती नेपालको रङ्गीन फुलबारी हो। यहाँहरूलाई म गम्भीरताका साथ के भन्न चाहन्छु भने, यी मिडियाको सामु उभिएर, तपाईँहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यसकारणले माटोमा टेकौँ, त्यसकारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्नेछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो दाईले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, केही चिन्ता पनि व्यक्त गर्नुभएको छ र हामी यो भित्री प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। र अन्तिममा यहाँहरूलाई म गम्भीरताका साथ भन्न चाहन्छु, त्यस कारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले यही आशीर्वाद, यही बल दिनेछ। तपाईँहरूले गरे जस्तो शङ्का हाम्रो जीवनमा हामी छिल्को पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सङ्गालेर हामीले अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, अथवा बाचाको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष पिउनु परे जस्तै, ती सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, निल्ने र पचाउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ र हाम्रो पुस्ताले हाम्रा अग्रजहरूको ज्ञान र अनुभवहरूलाई पनि जोड्नेछ र हाम्रा पुस्ताले साना साना नानी हाम्रो अध्यक्ष हर्का साम्पाङसँग अघि फोटो खिचिराखेको थियो, गुन्यु चोली र दौरा सुरुवाल लगाएर उनीहरूको सपनालाई पनि हामी जोड्नेछौँ, हामी पुलको काम गर्नेछौँ। यही तपाईँको चाहिँ कुरा राख्दै सबैलाई उभौलीको शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।